यो हाम्रो चाहिँ ऐतिहासिक सम्पदाहरूमाथि चाहिँ अतिक्रमण गर्ने काम भइरहेको छ भनेर जुन किसिमको आरोप लगाइरहेको छ, विरोध गरिरहनु भएको छ, त्यसो भए तपाईँले भनेअनुसार चाहिँ यो विरोध चाहिँ सही छ त?
बेसिकल्ली त्यो ठाउँमा हाम्रो यो ऐतिहासिक धार्मिक महत्त्वको विषयवस्तु हो होइन भन्ने कुराहरू त्यहाँको लोकल व्यक्ति अथवा त्यहाँनिर लोकल रूपमा समुदायमा परापूर्वकालदेखि बसोबास गर्दै आउनुहुने समुदायहरूमा नै बढी उहाँहरूकै बढी अधिकार र उहाँहरूकै बढी राइट रहने गर्छ होइन।
त्यहाँका स्थानीय जनताहरूले सरकारलाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ त?
निश्चय नै अब सरकारको पक्ष राज्य डिक्युटीबाट रिसोर्सेस मोबिलाइज भएर त्यहाँका लोकल स्थानीय र त्योसँग क्लोज सम्बन्ध राख्ने समुदायहरूको आस्थामा चोट पुग्ने गरी कुनै भौतिक संरचनाहरू बनाइन्छ भने जनता अथवा त्यहाँको लोकल व्यक्तिहरू त सरकारप्रति पोजिटिभ हुने परिकल्पना त्यति गरिँदैन।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बु। कार्यक्रममा आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नेछौँ। विगत केही समय अघिदेखि पूर्वको ताप्लेजुङमा रहेको सिदिङ्ग्वा गाउँपालिका र पाँचथरको याङ्गवरक गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित रहेको तिम्बुङ्ग पोखरी चाहिँ अहिले निकै विवादमा तानिएको छ। वास्तवमा त्यहाँनिर जुन किसिमले मन्दिर निर्माण गरिएको छ र त्यसको नामाकरण गर्ने सवालमा त्यहाँका स्थानीयवासीहरूले र विभिन्न सरकारवाला निकायहरूले आफ्नो स्वीकृति बिना आफ्नो ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरूमाथि अतिक्रमण गर्न खोजेको आरोप लगाउँदै प्रेस विज्ञप्ति नै जारी गरेको यो अवस्थामा कानुनमा त्यस क्षेत्रमा त्यस थातथलोका स्थानीय बासिन्दाहरूको त्यस क्षेत्रप्रतिको अधिकारहरू कति रहन्छ, त्यसै गरी यो विरोध कति उचित छ, कति अनुचित छ, यो संविधानले कानुनले यसको विषयमा के के बोल्छ त, कानुनमा संविधानमा यसको प्रावधानहरू के के रहेका छन् त, यसको विषयमा अझ प्रश्न हुनको लागि आज मसँग हुनुहुन्छ अधिवक्ता प्रविन पन्धाक लिम्बु। आज हामी यसै विषयको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई यहाँ धेरै धेरै स्वागत छ।
हस्, thank you so much.
अब यो केही समय अघिदेखि चाहिँ यो ताप्लेजुङको सिदिङ्ग्वा गाउँपालिका र पाँचथरको चाहिँ याङ्गवरक गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित रहेको तिम्बुङ्ग पोखरीमा चाहिँ एउटा समस्या देखियो, विवादमा तानिएको छ होइन। अब त्यहाँ मन्दिर निर्माण गरेकोदेखि लिएर त्यहाँको नामाकरण गर्ने सवालमा चाहिँ त्यहाँका स्थानीय जनताहरूदेखि लिएर सरकार निकायहरूले चाहिँ यो चाहिँ मन्दिरलाई हटाउनुपर्छ, यो संरचनालाई भत्काउनुपर्छ भन्ने जुन खालको एउटा विरोध स्वरूप चाहिँ प्रेस विज्ञप्ति निकालिरहनु भएको छ होइन। उहाँहरूले यो पनि आरोप लगाउनु भएको छ कि यो थातथलोमा बसोबास गर्ने हामी स्थानीय बासिन्दाको स्वीकृति बिना, अनुमति बिना यो मन्दिर निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो ऐतिहासिक, सांस्कृतिक, धार्मिक एउटा सम्पदामाथि चाहिँ अतिक्रमण गर्न खोजिएको भन्ने जुन आरोप छ होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ यो खास हाम्रो नेपालको कानुनमा, संविधानमा यसको विषयमा कस्तो अधिकारहरू छन् होइन, कस्तो प्रावधानहरू उल्लेख गरिएका छन्, यो विरोध कति उचित छ, कति अनुचित छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो नेपालको संविधानमा चाहिँ हरेक व्यक्तिको धार्मिक सांस्कृतिक अधिकारहरू एकदम उच्च, एकदम व्यक्ति लेभलले नै आफ्नो प्रोटेक्सन हुने, त्यसलाई चाहिँ प्रमोट गर्ने अनि त्यसलाई चाहिँ आफूले प्रयोग गर्ने, यस्ता अपनाउने अधिकारहरू राखेको छ। किन भन्दा कुनै पनि व्यक्तिको धार्मिक, सांस्कृतिक, ऐतिहासिक यस्ता विषयवस्तुहरूमा चाहिँ अलिकति पनि अर्को समुदायले, अर्को धार्मिक आस्थामा राख्ने समुदायहरूले चाहिँ सानोभन्दा सानो इन्टरभेन्सन, अतिक्रमणहरूको चाहिँ अक्षम्य स्थितिको परिकल्पना गरेको छ। अब यो अर्थमा हाम्रो संविधान त तिम्बुङ्ग पोखरीको इन्टिग्रिटी, तिम्बुङ्ग पोखरीको एउटा आफ्नो परिचय नबिग्रोस्, एउटा प्राकृतिक सम्पदाको रूपमा हाम्रो जस्तो कि लिम्बू समुदायको त्यहाँनिर आस्था जोडिएको छ, एउटा मिथ जोडिएको छ होइन। तिम्बुङ्ग पोखरी कस्तो हुनुपर्छ त? एउटा प्योर, शान्त, कुनै पनि मानव निर्माण त्यहाँ नभएको होइन, यस्ता यस्ता किसिमले चाहिँ हाम्रो समुदायले चाहिँ आफ्नो मिथ अनुसार त्यसलाई परिकल्पना गरेको छ र अहिलेको जेनेरेसनमा आएर यसरी आफूले अथवा राज्यबाट कसैले पनि त्यहाँ धर्मको नाममा कुनै पनि धर्मको मठ मन्दिरहरू निर्माण गर्ने कार्यहरूमा चाहिँ संविधानले परिकल्पना गरेको छैन र यसको चाहिँ कानुनी उपचारहरू लिन चाहेको खण्डमा प्रशस्त रूपमा स्पेसहरू छन् होइन, प्रावधानहरू छन्। र त्यसै गरी अहिलेको मुलुकी ऐनमा पनि प्राकृतिक सम्पदा सम्बन्धी एउटा प्रावधानहरू राखिएको छ। यसले पनि कुनै पनि नेचुरल रिसोर्सेसहरू अथवा यस्ता सम्पदाहरू चाहिँ होइन कुनै पनि तरिकाबाट अतिक्रमण हुन, त्यसको चाहिँ स्वरूप बिगारिन अथवा त्यसको महत्त्वमा विभिन्न किसिमको चाहिँ अतिरञ्जित तरिकाले अथवा कृत्रिम तरिकाले ट्विस्ट एन्ड त्यसको स्टोरीहरू ट्विस्ट हुने, ऐतिहासिक महत्त्वहरू चाहिँ धमिल्याउने कुराहरू गरिनुहुन्न भनेर स्पष्ट प्रावधान भएको छ र त्यो अनुसार हामी कानुनी उपचारमा जाने बाटाहरू पनि प्रशस्त छन्।
अब यो तपाईँले जुन भनेअनुसार यो विरोध छ होइन, अब उहाँहरूले त अब त्यहाँ त्यस स्थानमा त्यस थाथलोमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूदेखि लिएर सरकारवाला निकायहरूदेखि लिएर चाहिँ उनीहरूले चाहिँ हाम्रो स्वीकृति बिना चाहिँ यो कार्य भइरहेको छ, यो हाम्रो चाहिँ ऐतिहासिक सम्पदाहरूमाथि चाहिँ अतिक्रमण गर्ने काम भइरहेको छ भनेर जुन किसिमको आरोप लगाइरहेको छ, विरोध गरिरहनु भएको छ, त्यसो भए तपाईँले भनेअनुसार चाहिँ यो विरोध चाहिँ सही छ त?
हजुर। बेसिकल्ली त्यो ठाउँमा हाम्रो यो ऐतिहासिक धार्मिक महत्त्वको विषयवस्तु हो होइन भन्ने कुराहरू त्यहाँको लोकल व्यक्ति अथवा त्यहाँनिर लोकल रूपमा समुदायमा परापूर्वकालदेखि बसोबास गर्दै आउनुहुने समुदायहरूमा नै बढी उहाँहरूकै बढी अधिकार र उहाँहरूकै बढी राइट रहने गर्छ होइन। अब उहाँहरूले यति विरोध गर्नु भइसकेपछि त्यो अवश्य पनि राज्य पक्षबाट अथवा र निर्माणकर्ता पक्षबाट केही न केही त्यहाँ ग्यापहरू भएको भन्ने हामीले प्रष्ट बुझे हुन्छ। उहाँहरू जस लोकल लेभलको भोइसहरू चाहिँ एकदमै सुनिनुपर्छ उहाँहरूको।
अब जस्तै म पर्यटन मन्त्रालयबाट रु 50 लाख र अब सिदिङ्वा गाउँपालिकाबाट रु 5 लाख भनेर जम्मा अब 55 लाखको लागतमा चाहिँ मन्दिर निर्माण भएको छ भनेर भनिएको छ होइन। अब यसमा त अब स्वत सरकारको चाहिँ स्वीकृति छ होइन, संलग्नता छ भनेर बुझ्न सकिन्छ होइन। अब यो हिसाबले चाहिँ अब सरकारले आम जनतालाई हेर्ने व्यवहार, हेर्ने दृष्टिकोण अर्थात् गर्ने व्यवहार र त्यहाँका स्थानीय जनताहरूले सरकारलाई हेर्ने दृष्टिकोण कस्तो रहन्छ त?
निश्चय नै अब सरकारको पक्ष राज्य डिक्युटीबाट रिसोर्सेस मोबिलाइज भएर त्यहाँका लोकल स्थानीय र त्योसँग सम्बन्ध, क्लोज सम्बन्ध राख्ने समुदायहरूको आस्थामा चोट पुग्ने गरी कुनै भौतिक संरचनाहरू बनाइन्छ भने जनता अथवा त्यहाँको लोकल व्यक्तिहरू त सरकारप्रति पोजिटिभ हुने परिकल्पना त्यति गरिँदैन। तर हामीले यो पनि बुझ्नुपर्छ कि अब सरकारले त अब बजेट छुट्यायो, त्यसमा हाम्रो एकदम खुसीको कुरा हो, किन भन्दा धार्मिक सांस्कृतिक यस्ता यस्ता कुराहरूको प्रमोसन गर्न, निर्माण गर्नको लागि छुट्याएको छ। तर त्यो कुन मोडालिटीमा गएर कहाँ के बन्यो भन्ने कुरा चाहिँ मा फरक परेको हो। यो यदि यही बजेटले चाहिँ त्यहाँको स्थानीयवासीको आकाङ्क्षा, त्यो समुदायसँग, तिम्बुङ पोखरीसँग सरोकार राख्ने पक्षहरूको मर्म भावना अनुसार चाहिँ त्यहाँको विकास निर्माण हुन्थ्यो, त्यहाँनिर केही संरचनाहरू बनाइन्थ्यो भनेदेखि त्यहाँको मिथ तिम्बुङ पोखरीको इन्टिग्रिटीलाई असर नपर्ने गरी राज्यको कोषबाटै यसरी रिसोर्सेसहरू आएर बनिन्थ्यो भने त डेफिनेटली त्यो खुसीको कुरा हो नि। र यसमा चाहिँ हामी सरकारबाट बजेट आएकोमा हामी खुसी मान्नुपर्छ होइन, तर त्यो मोडालिटी केमा प्रयोग भयो, कसरी प्रयोग भयो, कहाँ चाहिँ स्थानीय जनतालाई रातारात थाहा नदिकन छापामार शैलीमा बनाइयो कि होइन, अथवा यसरी चाहिँ स्थानीयलाई चाहिँ सफिसियन्टली हामीले कन्सल्टेसन नगरिकन, थाहा नदिकन त्यहाँनिर चुम्लुङका जिल्ला यस्ता निकायहरू पनि छन् होइन, अथवा त्यहाँका स्थानीयवासीहरू पनि थिए होइन, यी उहाँहरूसँग पर्याप्त मात्रामा हामीले चाहिँ कन्सल्टेसन र कोअर्डिनेसन नगरी बनाइएको हुनपर्छ र यस्तो परिणाम आएको हो।
अब यहाँ समस्या त देखा पर्यो नै होइन, र पक्ष विपक्ष पनि भए, र अब गल्ती चाहिँ कसको देखियो त, गल्ती कसको भन्ने बेला भयो त यहाँनिर?
गल्ती यो पक्ष र ऊ पक्ष भन्दा पनि अब स्थानीय जनताले विशेष गरी त्यो तिम्बुङ पोखरीसँग धार्मिक आस्था, एउटा आफ्नो समुदायको मर्म होइन, चोट, यस्तो समुदायमा पुगेका लिम्बू समुदायहरू छन्, उनीहरूको यसरी डिग्निटीमा चोट पुग्ने गरी होइन, पहिचानमा चोट पुग्ने गरी यसरी धार्मिक स्थल, सांस्कृतिक स्थलहरू चाहिँ ट्विस्ट गरियो, मतलब अर्कै किसिमले चाहिँ व्याख्या गर्न खोजियो निर्माण गरेर भन्ने छ। अब गल्ती कसैको यता त्यसरी आफू पीडित पक्ष भएर उठाउने समुदायको छ भनेर भन्नै मिल्दैन, किन भन्दा राज्यका हरेक नर्म्स कानुनहरूले त हाम्रो हरेक व्यक्तिको धार्मिक स्वतन्त्रता होइन, अनि त्यहाँदेखि सम्मान, यस्ता कुराहरूको त अधिकार राख्छ नै। यसलाई उहाँहरूले चाहिँ लाइक अब उहाँहरूले चाहिँ मेरो निर्माणमा, मैले गरेको निर्माणमा चाहिँ अवरोध पुर्याउने, मलाई चाहिँ विरोध गरेको भनेर राज्यका जिम्मेवार पदाधिकारीले मानिदिनु भएन। यो चाहिँ किन भन्दा यो राज्यको पनि एउटा आफ्नो नितान्त प्रपर्टी हो तिम्बुङ पोखरी भनेको। जस्तो हो तिम्बुङ पोखरी त्यस्तै रूपमा राज्यले बुझ्नुपर्छ र यो राज्यको एउटा महत्त्वपूर्ण सम्पदा हो। किन भन्दा जस्तो कि पोखराको त्यो फेवातालको बिचमा मन्दिर छ, सबै ठाउँ नेपालको हरेक पोखरीको बिचमा त्यसरी मन्दिर बनायो भने त हरेक पोखरीको महत्त्व त फरक फरक भएन नि। पोखरीको आफ्नो आइडेन्टिटी छ तिम्बुङ पोखरीको, त्यो अर्थमा त्यो सही आइडेन्टिटीमा तिम्बुङ पोखरीलाई राज्य स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हामीले परिचय गराउन सक्नुपर्छ, त्यो राज्यको दायित्व हो। र यो यसरी निर्माण गर्ने जिम्मेवार पदाधिकारीहरूले पनि सम्बन्धित सरोकार पक्षबाट आएको आवाजलाई चाहिँ मलाई गल्ती गर्यो, मलाई विरोध गर्यो भन्नेको रूपमा नलिकन यो चाहिँ ओहो हाम्रो नेसनल सम्पदालाई चाहिँ सही रूपमा हामीले यसरी पस्केनको लागि सहयोगै पुगेको भावनाको रूपमा लिनुपर्छ।
अब जुन अब भौतिक संरचना अर्थात् मन्दिर त बनिसकेको अवस्था छ होइन, अब अहिले हाम्रो जति पनि त्यहाँका सरकारवाला निकायहरू छन् उहाँहरूले चाहिँ अब यो मन्दिर हटाउनुपर्छ भन्ने किसिमको माग गरिरहनु भएको छ होइन, प्रेस विज्ञप्ति नै जारी गरिरहनु भएको यो अवस्थामा यो मन्दिरलाई चाहिँ हटाउने प्रावधान छ कि छैन, यो कानुनले के भन्छ, संविधानले के बोल्छ त्यसको विषयमा?
मैले देखेको यो मन्दिर बनिसकेको छैन, किन भन्दा जस एउटा संरचना मात्रै बनिँदैछ होइन, बनिने क्रममा धेरै कुरा बाँकी छ। भन्नुको मतलब मन्दिरै बनेको छैन, अहिले एउटा भौतिक संरचना मन्दिरको आकारमा ठडियाएको जस्तो मात्रै मैले देखेको छु होइन। अब यो मन्दिरै भत्काउने भन्ने कुरा भन्नुभन्दा पनि त्यो भौतिक संरचना त्यहाँ ठिक हो होइन, र यो अलिअलि बनिँदैछ, एउटा आकार प्रकार जसरी कम्प्लिट भएको छैन, बनाउने क्रममा छ। अब यसलाई चाहिँ त्यसलाई नै गरेर तिम्बुङ पोखरीको इन्टिग्रिटीलाई क्षय पार्ने काम हुन्छ भन्ने कुरा त अब रियलाइज भयो नि। तिम्बुङ पोखरीको इन्टिग्रिटी र तिम्बुङ पोखरीको जुन एउटा आइडेन्टिटी र त्योसँग सरोकार राख्ने लिम्बू समुदायको आत्मसम्मान, त्योलाई एक पक्ष राखेर हेर्नुपर्छ र एउटा अर्धनिर्माण भौतिक संरचनालाई अर्को पक्ष राख्नुपर्छ। यदि त्यो कुरा इन्टिग्रिटीहरू, तिम्बुङ पोखरीको परिचय, तिम्बुङ पोखरीको महत्त्वमा क्षय पुग्छ भने त अहिले हुँदै गरेको कामलाई त सुधार गर्नु पर्यो होइन।
भनेपछि यो अहिले जुन किसिमले अब यो मन्दिर बनिँदैछ यसलाई चाहिँ अब हटाउन मिल्न पनि सक्छ अहिलेको अवस्थामा?
मैले समस्यै देखेको छुइनँ, किन भन्दा त्यो कुनै मन्दिर इस्टाब्लिस भएको छैन, कुनै नामाकरण गरिएको छैन, पूजाआजा भएको छैन, लोकल लेभलमा अर्पण भएको छैन, इभन त्यो भौतिक कन्स्ट्रक्सन पनि कम्प्लिट भएको देखिँदैन, बनाएर यसो आकार प्रकार ठडियाएको मात्रै देखिन्छ होइन। त्यो त अब त्यसको उचित स्थान खोजिनु पर्यो होइन। त्यसो गर्दाखेरि चाहिँ राज्यको एउटा अति नै महत्त्वपूर्ण एउटा प्राकृतिक सम्पदाको वास्तविक रूपमै संरक्षण हुन्छ।
अब यो जुन सरकारवाला निकायहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब राज्यले सुनवाई गरेन भने हाम्रो मागहरू भनेर उहाँहरूले चाहिँ फेरि अर्को कदम चाहिँ कस्तो चाल्न सक्नुहुन्छ त?
राज्यबाट असन्तुष्ट पक्षहरू अब संसारमा भएका प्र्याक्टिसहरू हेर्दा होइन, अब नजिकका हाम्रा छिमेकी देशहरूमा भएका घटनाहरू हेर्दा पनि निकै नै यस्तो वर्स्ट सिचुएसनहरू इन्भाइट गर्दै गरेको हुन्छ। एउटाको आस्थामा पुग्ने गरी अर्कोले मन्दिर बनाउने, अर्कोले गएर अर्को थोक बनाइदिने होइन, अनि अर्को र अर्को बिचमा दुईजना बिचमा द्वन्द्व हुने, धार्मिक साम्प्रदायिक यस्ता दङ्गाहरू हुने चान्सेस चाहिँ हुन्छ। यस्ता कुरामा हामी बहुतै सेन्सिटिभ भएर, एकदमै सेन्सिटिभ भएर समयमा नै इन्स्ट्यान्टली चाहिँ यसलाई चाहिँ डिलिङ गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ लाइक अब त्यसरी नै होइन एकदमै पोजिटिभ रूपमा चाहिँ सेटल गर्नुपर्ने चाहिँ मैले ठानेको छु।
भनेपछि यहाँले भने जस्तै यसमा चाहिँ राज्य चाहिँ अलिक सिरियस भएर लाग्नु पर्यो यो केसमा।
हो, जे पनि अवस्थाहरू आउन सक्छ भोलि गएर होइन, र त्यो एउटा धार्मिक सामाजिक यस्ता द्वन्द्वहरूको स्थिति त सम्भावना नै भइहाल्छ नै, र त्योभन्दा पनि अझ महत्त्वपूर्ण राष्ट्रको एउटा सम्पदा तिम्बुङ पोखरीको परिचय नै एउटा ट्विस्ट हुने कामहरू भएको छ कि त्यस कारणले गर्दा राज्यले चाहिँ यो समयमै अति संवेदनशील विषय हो। हेर्दाखेरि हामीले धेरै ठुलो आकार प्रकारको संरचना पनि देखिँदैन होइन, सानो एउटा आकारको संरचना देखिन्छ, तर यो कुरा चाहिँ आस्थामा चोट पुग्नु भनेको चाहिँ निकै नै संवेदनशील भएर राज्यले अहिले नै इन्स्ट्यान्टली यसलाई चाहिँ समाधानकोतिर जानुपर्ने अवस्था देखिन्छ।
अब जस्तै नेपाल आइएलओ महासन्धि होइन 169 को पक्ष राष्ट्र भएको र आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रलाई समर्थन गर्ने राष्ट्र भएको हुँदा उक्त अन्तर्राष्ट्रिय दस्तावेजहरूमा चाहिँ व्यवस्था भएका यो आदिवासी अधिकारहरूको बारेमा चाहिँ कस्तो कुराहरू उल्लेख गरिएको छ र यो उल्लेख गरे अनुसार चाहिँ नेपालमा यो व्यवहारमा चाहिँ लागू भएको छ कि छैन त?
हो, यसमा चाहिँ अब त्यो सरोकार समुदायसँग फ्री प्रायर कन्सेन्ट भन्ने यस्ता चाहिँ स्वतन्त्र अनि एकदमै आफू नजान्ने, यदि त्यो समुदाय चाहिँ बुझ्दैन भने त्यो समुदायलाई बुझाउने अनि बुझाएपछि उहाँहरूबाट स्वतन्त्र सहमति लिने भन्ने निकै नै महत्त्वपूर्ण एउटा प्रावधान छ। यसमा चाहिँ यो अनुसार राज्यले गर्न पर्ने कर्तव्य राज्यको हो र सम्बन्धित समुदायको चाहिँ एउटा कानुनी अधिकार पनि हो। यसलाई चाहिँ राज्यले पालना गर्नै पर्छ। र अब राज्यले पालना नगरेको भन्ने होइन, राज्यले पालना गरेको छ, तर त्यो पालना कसरी गरेको छ भन्ने कुरामा क्वेसन आयो यहाँ। किन भन्दा यहाँनिर चाहिँ इन्भाइरोमेन्टल एसेसमेन्ट त्यो एउटा कार्य गर्नुपर्ने हुन्छ कुनै पनि भौतिक निर्माणहरू गर्दा होइन। त्यति बेला त्यो सरोकार लोकल पक्षको चाहिँ त्यहाँनिर केही महत्त्व छ कि, ऐतिहासिक महत्त्व छ कि, सांस्कृतिक महत्त्व छ कि, आस्था छ कि, धार्मिक महत्त्व छ कि, यी सबै कुराहरू चाहिँ छ छैन भनेर चाहिँ एउटा कन्सल्टेसन लेभलमा लोकल लेभलमै गएर त्यो चाहिँ हामी यो संरचना बनाउँदैछौँ, हामी यो बाटो बनाउँदैछौँ, हामी यो पानी ट्याङ्की बनाउँदैछौँ, तपाईँहरूको यहाँनिर केही बिग्रिन्छ कि भनेर चाहिँ सोध्न पर्ने हुन्छ। अनि यसरी बिग्रियो भने यस्तो यस्तो छ भने यसरी तपाईँहरूको अधिकार जान्छ पनि भनेर सम्झाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ एकदम ग्याप भएको देख्छु। किन भन्दा आजसम्म राज्यले मैले आइएलओ मान्दिनँ भनेको त सुनेको छैन नि त होइन, मान्छु भनेको छ, गर्छु भनेको छ, हरेक रिपोर्ट हुँदै गरिरहेको पनि देखिन्छ, तर किन यो ग्यापहरू आइरहेछ त? एउटा संरचना बनाउने बित्तिकै विरोध आउँछ भन्नुको मतलब इम्प्लिमेन्टेसनमा त्यहाँ केही समस्या छ।
भनेपछि राज्यले अब मैले आइएलओ 169 मान्दिनँ त भन्दैन, तर पनि व्यवहारमा यो कुरा लागू भएको छैन भन्ने यहाँको बुझाइ।
इम्प्लिमेन्टेसनमा समस्या प्रशस्त रूपमा देखिएको छ। कन्सल्टेसन गर्दा उहाँहरूलाई चाहिँ अब त्यो कसरी गरिएको छ उहाँहरूलाई थाहै नदिने कामहरू अथवा नाममात्रको प्रतिनिधि राखेर गरिएको छ कि होइन। संविधानको हामीले फेरि एक एक व्यक्तिलाई चाहिँ आफ्नो धार्मिक सांस्कृतिक अधिकारहरू सुरक्षित छ। एउटा मात्रै व्यक्तिले इन्टरभेन्सन गर्यो भने पनि त्यो निकै नै महत्त्वपूर्ण र 100वटा व्यक्तिले गरे बराबर हुन्छ आफ्नो धार्मिक र सांस्कृतिक पहिचानको संरक्षणको लागि। त्यस कारणले गर्दा यो चाहिँ हामीले त्यहाँ चाहिँ ग्याप स्टिल देखिन्छ धेरै कुरा, लाइक अब त्यो लोकल लेभलमा गएर कसरी इम्प्लिमेन्टेसन हुन्छ त यी प्रोजेक्टहरूको, यी कानुनी व्यवस्थाहरूको भन्ने कुरामा चाहिँ ग्याप देखिएकै छ।
अब यो एउटा समस्या त खडा नै भइरहेको छ होइन, र यो कुनै पनि अब समस्याको कन्क्लुजन त हुनैपर्छ होइन, र अन्तमा चाहिँ यसको समाधान चाहिँ कसरी होला?
यसको समाधान राज्यले मतलब अब त्यो जुन समुदायलाई तिम्बुङ पोखरी निर्माण गरेर तिम्बुङ पोखरीको इन्टिग्रिटीमा क्षय बनाएर जुन समुदायको आस्थामा चोट पुगेको छ, जुन व्यक्तिहरू चाहिँ त्यहाँनिर आफूलाई चाहिँ मेरो कल्चर, मेरो संस्कृति, मेरो धार्मिक अतिक्रमण भयो भनेर महसुस गर्नु भएको छ र निर्माण पक्ष जो चाहिँ जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू वार्तामा आएर एउटा पोजिटिभ आउटकमको रूपमा, मैले अघि नै भने नि, हाम्रो यो आवाज चाहिँ मतलब यो यसरी भौतिक संरचना बनाइयो भन्ने आवाज चाहिँ विरोधको रूपमा नलिएर होइन, यसलाई इगोको रूपमा पनि नलिएर चाहिँ यो चाहिँ हाम्रो नेसनल प्रपर्टी, नेसनल एउटा सम्पदाकै सही रूपमा चाहिँ हामीले संसारको अगाडि पस्किन योग्य बनाउने काम हो भन्ने कुराकै रूपमा अर्थमा लिएर दुवै पक्ष वार्तामा आएर र एउटा तिम्बुङ पोखरीलाई सही रूपमा एक ठाउँमा स्थापित गर्न लागेदेखि चाहिँ यो समस्याको चाहिँ एकदमै समाधान हुने देखेको छु।
हस् त, धन्यवाद। हामीलाई तपाईँको अमूल्य समय दिनुभएको छ, यहाँसम्म आइदिनु भएको छ र अलिकति कानुनी रूपमा चाहिँ संविधानमा चाहिँ के लेखिएको छ त भन्ने कुराहरू जुन कुराहरू प्रश्न पारिदिनु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. मलाई पनि केही आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँका सम्पूर्ण टिमहरूलाई thank you so much.